विदेश योग। आजको समयमा सबैभन्दा धेरै सोधिने प्रश्न नै मेरो विदेश योग छ कि छैन। यो प्रश्नको उत्तर अत्यन्तै कठिन पनि छ र अत्यन्तै सरल पनि छ। तपाईले नै आफ्नो जन्मकुण्डलीमा विचार गर्न सक्नुहुन्छ, तपाईको जन्मकुण्डलीमा बाह्रौं भावको स्थिति के छ अथवा चन्द्रमाको, राहुको, शनिको स्थिति के छ, लग्नेशको स्थिति के छ, द्वितीयको स्थिति के छ, चतुर्थेशको स्थिति के छ। यदि यी सम्पूर्ण ग्रहहरू चाहिँ द्वादश भावमा षष्ठ अथवा अष्टम भावतिर रहेका छन्, शुभ ग्रहहरूको युति छैन भनेदेखि तपाई सामान्य अवस्थामा विदेश जान सक्नुहुन्छ। अर्थात् द्वितीय भाव परिवारको भाव रहेको छ, चतुर्थ भाव पनि सुखको भाव रहेको छ, माताको भाव रहेको छ। त्यसै गरी दशम भाव भनेको तपाईको कर्मको स्थानको भाव हो। त्यही भएर द्वादश भनेको चाहिँ व्यय हो। तपाईको व्यय कहाँ हुन्छ त भन्दा विदेशमा हुन्छ। कतापट्टि हुन्छ? यी सम्पूर्ण ग्रहहरूमा चाहिँ भर पर्ने हुन्छ। अर्थात् तपाईले आवश्यकता छ नजिकै गएर विज्ञ व्यक्तिसँग आफ्नो यस्तो खालको योग रहेको छ कि छैन भनेर जानकारी लिन सक्नुहुनेछ। यदि तपाईका पनि अघि मैले भनिरहेका सम्पूर्ण ग्रहहरूको स्थिति चाहिँ बाहिरको भावतिर नै रहेको छ, द्वादश भावसँग सम्बन्ध बनाएका छन्, कर्म अथवा सुखको भावसँग सम्बन्ध बनाएका छन् राहु शनि आदि ग्रहले भने तपाई पनि अवश्य नै विदेश जानुहुनेछ। कतापट्टि जानुहुनेछ, कस्तो खालको देश जानुहुँदैछ, कहिलेसम्म जान मिल्छ भनेर सम्पूर्ण रूपमा नै चिना नै कुण्डली नै विश्लेषण गर्नुपर्ने हुन्छ। तपाईले आफू अथवा कोही विज्ञ व्यक्तिसँग गएर यस बारेमा परामर्श लिन सक्नुहुनेछ।